राष्ट्र कल्याण र विश्व कल्याणका निम्ति यो हवन भइरहेको छ। बाबाले तपाईँ हाम्रा सबै कष्टहरू निदान हुन् भन्ने कामना गर्दै यो कष्ट उठाउनु भएको छ। त्यसै।
चुर्ना लागेको यो शिवलिङ्ग हो, यो शिवलिङ्ग, यो सबै शिवलिङ्ग हो, यो रुद्राक्षको शिवलिङ्ग बनाएको छ। सो गाइज, ऊ मेरो सानो भाइहरू भेटेँ मैले चाहिँ पशुपति मन्दिरमा।
सब्सक्राइबर हामी उहाँको।
तिम्रो नाम के हो भाइ भन त?
कुशल तामाङ, सुशान्त तामाङ।
तिम्रो? सुशान्त तामाङ हो। ल यो युट्युबमा आउँछ है त, हेर। फेरि प्लास्टिकको रहेछ, यो पेपरको रहेछ। कस्तो खतरा छ यार। मलाई पनि भिडियोमा आउनु मन लाग्यो साथीहरू, कस्तो राम्रो छ नि मेरो ब्याक साइड अनि ओ my. यो हो नि त मेलमिलाप साथीभाइको।
साथीभाइको मेलमिलाप साथीहरू।
ए आमामा, यहाँ यस्तो लाग्छ भने मलाई थाहै थिएन।
भनेर थाहा पाउनु पर्यो त्यो मञ्जन कस्तो हो।
ल हेर,
मञ्जन उठाएर हेर्दा त्यो मञ्जनको अगाडि।
मेरो 1 million, तपाईँको त million 1।
सबै भाइरल भाइरल।
So ladies and gentlemen, हामी चाहिँ यसरी जाँदैछौँ।
यसरी किन भन्ने
मेरो ड्राइभर उहाँ हुनुहुन्छ, महिनाको 5000 कमाउँछिन्, फुर्ती ठुला गर्छिन्।
ड्राइभरका गफ
ड्राइभरले गफ होइन हौ।
होइन, हप्तामा 2 दिन घुमाउँछु।
हप्तामा 2 दिन होइन 3 दिन 4 त हप्तै दिन घुमाउने बेला आउँदैन उसले त, त्यस्तो छ।
म त अलिक टेन्सन घटाउँछु, गाडी हिँड्छु, नत्र म घुमाइदिन्थेँ।
बिचमा उनलाई घोर के भन्छ त्यो तनाव, एकदम तनाव परिरहेको छ उनलाई, त्यही भएर हो घुम्न नपाएको। घुम्न पायो भने त फेरि फनफनी घुमेर देखाइदिन्छ नि। अहिले म देखाउँछु ल कसरी फनफनी घुम्छन् भनेर। हुन्छ नि त्यो के अरे त्यो चुर्ना लागेको कि के भएको, त्यो सिङमा किरा फलाएको भन्छ नि त्यो पहिला आएन मलाई उमार त्यस्तै फनफनी घुम्छन् नि अनि बाख्राहरू
कुरा बनाएर आएको
त्यस्तै छ। सो हामी चाहिँ पुगेर गर्छौँ है।
कुरा हामीलाई मेला जाने नि त।
अब फेरि उहाँबाट हिँडेर यहीँ आउनुपर्छ, उहाँ अगाडि राख्ने ठाउँ होला त र त भने अनि उताबाट निक्लिन सजिलो हुन्छ।
उहाँ अगाडि लाने हो क्या, यता त
ल पशुपति मन्दिरको झन्डा चाहिँ सुरु भयो साथीहरू।
दर्शन गर्ने साथीहरू फेरि हामी गइरहेको छौँ यताबाट।
हाम्रो चाहिँ अफिस खासमा पशुपतिकै छेउमै छ कि होइन? उयो उयो यो मान्छेले त लान्छ हौ,
भनेको सुनेर हाँस लागेको हाम्रो अफिस पछिको
यो मान्छेले त नालीतिर लाने बेलामा।
हेलमेट हो गाइस।
उहाँले स्कुटी हाँकेको हेर्नु न, मेरो मन धडक धडक।
तिमीलाई एउटा कुरा थाहा छ, अलिअलि आफू जान्ने भयो भने होइन स्कुटर कुदा अरूले कुदायो भने नजाने नजाने जस्तो फिल हुन्छ किन भन त?
हो, त्यो तिमीले सही भन्यौ,
हो के?
आफ्नो आफ्नो तरिकाको हुन्छ नि त कुदाउने।
तिमीलाई आफ्नो हजुरको पछाडि बोक्नु डर लाग्छ होला होइन?
यस
कस्तो थाहा छ निस्केर।
यस यस यस, हामी चाहिँ फाइनली रेड भइसक्यो।
ए
त्यहाँबाट रोकेको, ए त्यहाँबाट छिरेको भए चाहिँ हामी छिटो हुन्थ्यो, तर त्यहाँ बाइक पछि फर्केर आउँदा झ्याउ हुन्छ, त्यही भएर हामी चाहिँ अगाडि जाँदैछौँ। हाम्रो काठमाडौँको सहरको यस्तो छ है साथीहरू बाटो चाहिँ, एम्बुलेन्स जानलाई गाह्रो भइरहेछ।
तपाईँ कहाँदेखि हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोस् साथीहरू।
हामीलाई पनि दिनु न 5978,
टोकन दिनु भाइ। 36 33 60 33 60।
5978। अँ
मलाई नि खिचिरहनु भएको छ।
हजुर,
33 60।
बाइक नम्बर 3360।
यसको उयो कहाँ त गयो?
15।
छिटो आऊ। उहाँ पार्किङ गर्नु गएको साथी अहिलेसम्म आएको छैन, उहाँ लास्टमै छ।
सो फाइनली गाइजहरू हामी चाहिँ पशुपति आइसकेको छौँ। अनि यो चाहिँ हामीलाई चिट दिनुभएको छ, यो चाहिँ पार्किङको हो, कति पर्छ थाहा छैन होइन। 5978 छ मेरो चाहिँ उयसको नम्बर। हेलमेट लिएर आउनु पर्दैन, हेलमेट भयो। तिम्रो साथीलाई मैले पनि देखिनँ त।
कहीँ देख्दिनँ त म त यसलाई।
हाम्रो साथी मिसिङ हुनुभएको छ, साथीलाई हामी वेट गर्दैछौँ। त्यसपछि आज हामी फुल टुर के भन्छ उसमा पशुपति भिजिट गर्छौँ है।
चाबी यहाँ आऊ, चाबी यहाँ राखेको छु मैले।
यो राख्नु त म त हराइहाल्छु क्या। खोइ साथी
फोन गर्दैछु, उठाएको छैन। अग्ली छ सबभन्दा, कहाँ हो नि हेर न।
ऊ त हो क्या कुर्ता।
ए ऊ म कहिले फर्कनु सक्दिनँ, उठायो
ओ उहाँको साथीलाई भेट्यो हामीले,
ल्याउ न।
हाम्रा साथीलाई भेट्यौँ। यो हो नि त मेलमिलाप साथीभाइको।
साथीभाइको मेलमिलाप साथीहरू, यहाँ हाम्रो म्याम है।
नमस्ते।
यस्तो रिस उठ्यो नि, एक घन्टा 1.5 घन्टा भइसक्यो म उडेको के।
जाममा यहाँ ओह्रालोमा जाममा पऱ्यौँ कि हामीहरू।
यो उयो के हामी के अरे, म त पशुपति आएको छु नि आज। अहिले हो त मेरो 5 बजी छुट्टी हुन्छ नि त।
यहाँ टिका लाउनु पाउने रहेछ, टिकै लाउने हो। ल पहिला टिका लगाउनु पर्ने,
किन होटल भन्न जानुभएको उहाँ स्वामीमा जाने
टिका लाउनु, टिका लाउनु, लगाऊ लगाऊ टिका लगाऊ। हाम्रो पहिला म्याडमको
सबभन्दा ठुलो मान्छे गर न।
जय शम्भो जय शम्भो फुल फुल। ल अर्को म्याडमको, त्यसपछि मेरो
ल फोन भने खै तिमी कहाँ छौ?
यहाँ छ।
दाइले लाउँदै हुन्छ यहाँ। यो युट्युब
पहिले त लगाइदिनु भएन त,
पहेँलो अब त्यो लगाइदिनु।
थोरै लगाइदिनु।
यिनी साधु हुने, यिनी लगाइदिनु।
म साधु नै हो।
उनीभरि काटकुट गर्छु नि।
मसँग छैन नि यार। के झऱ्यो अनि फेरि जमाइ अहिले फेरि नदिएला फेरि
स्कुटरको नि के अरे हाम्रो
मार्छ यार, देऊ यार, चलो यार।
उतातिर।
सो हामीले चाहिँ टिका पनि लगाइसक्यौँ होइन। अनि यो चाहिँ विष्णुजीको हो, यो नि यो भोले बाबाको हो नि त, त्यही भएर मैले चाहिँ पहेँलो पनि लगाइमागेको हो। हामी साथीहरू आज पशुपतिमा इन्जोय गर्छौँ है साथीहरू। यस्तो छ।
देखाउँछ तिम्रो उता
ओहो कति धेरै कलश हो।
चारवटा चिज गर्नुपर्छ, ध्यान दिएर सुन्नुहोस्।
दायाँ बसे युट्युबमा यो गर्छु नि त।
भ्लग क्या भ्लग।
फ्रिजमा राखेका धेरै चिसा चिजहरू नखाने, धेरै तातो चिज पनि नखाने र तातो खाने र चिसो खाने सँगै पनि नगर्ने, पहिलो नियम।
ओइ कति धेरै हो कलश। My God साथीहरू, पशुपतिमा यस्तो लागेको छ भने मलाई थाहै थिएन। ल
दोस्रो नियम, कहिल्यै पनि आफ्नो दाँतमा चोरी औलो नलगाउने, दोस्रो नियम। तेस्रो नियम, तपाईँले बिहान ब्रस गर्दा मैले ब्रस गरेको चिज कस्तो छ भनेर थाहा पाउनु पर्यो।
के गर्ने यार, कति धेरै। आमामामामामा यहाँ यस्तो लाग्छ भने मलाई थाहै थिएन।
त्यो मञ्जन कस्तो हो?
ल हेर
मञ्जन उठाएर हेर्दा त्यो मञ्जनको अगाडिपट्टिको होइन, त्यो पछाडिपट्टि हेर्दा यदि त्यहाँ हरियो धर्को छैन भने त्यो मञ्जनले दाँत मान्नै हुँदैन।
कस्तो रहर लाग्दो छ साथीहरू।
त्यहाँ निलो छ कालो छ भने त्यो मञ्जनले दाँत मान्न हुँदैन। यो अन्तिमको धर्को हरियो भएको हुनु।
सबैजना आउनु होला भित्र।
पशुपति दान हुन्छ मुक्ति सम्मान हुन्छ मुक्ति सम्मान। पशुपति दान हुन्छ मुक्ति सम्मान हुन्छ मुक्ति सम्मान। पशुपति दान हुन्छ मुक्ति सम्मान हुन्छ मुक्ति सम्मान। पशुपति दान हुन्छ।
रुद्राक्षको त्यो शिवलिङ्गहरू बनाएको ठाउँ क्या हेर नि यता उतै त। त्यो जान मन लागेको कहिले नपुगेको त्यहाँ।
ए झिलिमिली हुन्छ नि, बत्ती बालेको रहेछ।
यो होइन सेलिब्रेटी वाला आइजानु।
सो हाम्रो चाहिँ फोटो सेसन पनि भयो, टिका सेसन पनि भयो, अनि त्यहाँनिर भजन कीर्तन गरेको ठाउँमा पनि हामीले भजन कीर्तन पनि एक राउन्ड लाएर हामीहरू चाहिँ अब मेन पशुपतिको द्वारमा जाँदैछौँ। उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ मेरो साथीहरू। एनिवे केही छैन, म चाहिँ भ्लग बनाउँदै भिडियो खिच्दै हिँड्दैछु। कति धेरै छ टिका लाउन त के देखिन्छ होला। यहाँको दृश्य चाहिँ सबै यस्तो बन्द छ, उहाँहरू आफ्नै दुनियाँमा छन् टिकटक बनाएर। यो मेरो सिनेमेटिकमा भयो। यसो गर्दा चाहिँ सबैजना आउँछन् हौ। ताल हेरौँ त्यहाँ
ए उहाँ आइरहेको
आइरहेछ नि सबैजना। यसमा उस चाहिँ फोटो खिच्नु पर्छ क्या, यो द्वारमा
के श्री
धेरै समयपछि यार आइयो,
धेरै पछि आएको अस्ति सम्मान आएको
म त आएकै थिएन यार, कति बेला भयो।
उयो वाला नि हेरेर यो बत्ती नि बालेर त आज
अहिले साँझबत्ती बालेकै छैन, अनि टाइम भएकै छैन।
होइन बलिरहेको
साँझबत्ती बाल्नु पऱ्यो पहिले साथीहरू होइन। उहाँको फेरि छुट्टै दुनियाँ छ हेर्नु। राम्रो आएन तिम्रो त्यो लाइट आएन राम्रो।
कत्रो हुँदैन।
सो म तपाईँहरूलाई ब्याक साइड देखाउँछु। यहाँ चाहिँ दर्शक महानुभावहरूको भिड हेर्न सक्नुहुन्छ। यहाँनिर कत्रो भित्र जाने कत्रो शिवलिङ्ग बनाएको छ यहाँनिर। यहाँबाट देखिएन, म तपाईँहरूलाई देखाउँछु ल। आउनु मिल्छ नि दाइ। वाह प्रभु, कति धेरै ठुलो। यो चाहिँ सबै रुद्राक्षको बनेको है, खतरा छ रुद्राक्ष। यहाँ चाहिँ यस्तो पशुपतिमा चाहिँ यहाँ यो साउनको बेलामा यस्तो लाग्छ क्या। यहाँ हेर्नु न है, तपाईँहरूलाई म नजिकबाट देखाउँछु ल। सबै रुद्राक्ष देख्नुभयो नि। ओहो ए कति ठुलो छ यो। ओ my God, देख्नुभयो नि कति धेरै ठुलो छ। यो कति फुट होला है। अहिले चाहिँ यहाँ एकदमै रमाइलो पशुपति मन्दिर दानपेटी अनि सजाएर यहाँनिर
के छैन त्यो दुईजना के
मनोकामना पूर्ण कुण्ड यहाँ राखेको छ। अनि फोटो सेसनहरू भइरहेको छ यहाँनिर। म चाहिँ यस्तो मौसममा यस्तो टाइममा म फर्स्टचोटि आएको यो पशुपतिमा। यति धेरै आएको छ नि यहाँ दुर्गा। ओ हेलो ओ म्याडम, खतरा छ यहाँ। यो शिवलिङ्ग हो, यो शिवलिङ्ग, यो सबै शिवलिङ्ग हो, यो रुद्राक्षको शिवलिङ्ग बनाएको छ। यहाँ हेर्नु, हाम्रो दुर्गा मातालाई कस्तो मजाले सजाएको छ है। हेर्नु नि मान्छेहरूको फोटो सेसनहरू कति धेरै छ। सबजना आउनुभएको छ, आमा पनि आउनुभएको रहेछ। शिवलिङ्गहरू यहाँ हेर्नु, फुलहरू सजाएर कस्तो राम्रो बनाएको छ। आहा, श्री पशुपति मनोकामना कस्तो दामी भनेर सजाएको छ हौ। हेर्नुहोस् त, म त फर्स्ट टाइम आएको। कस्तो दामी छ नि वहाँनिर, कस्तो राम्रो स्टेज बनाएको रहेछ है, खतरा छ यार। हेर्नुहोस् हाम्रो पशुपति परिषद क्षेत्रमा कस्तो रमाइलो रहेछ के।
कहाँ हेरेकी
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। यहाँ सानो छोटो छ, कस्तो राम्रो शिवलिङ्ग हो साथीहरू, यो कति राम्रो, कस्तो क्युट के फुलै फुलको हेर्नु न। यो त सबै प्लास्टिकको रहेछ, फेरि प्लास्टिकको रहेछ, यो पेपरको रहेछ। कस्तो खतरा छ यार। मलाई पनि भिडियोमा आउनु मन लाग्यो साथीहरू, कस्तो राम्रो छ नि मेरो ब्याक साइड अहिले। ओ my God, यस्तो हुन्छ नि मैले सोचेको पनि थिइनँ क्या। खतरा छ यार।
ए ल के छ हाम्रो तिनजना लिनु ल।
यो लाइट यार मेरो साथीहरू कता गयो थाहै छैन यार। यहाँ फोटो खिच्नु पर्ने त कस्तो राम्रो राम्रो एरिया छ। कहाँ गयो त यो दुइटा? खोज्नु पर्यो अब, साथी नै हरायो म यता घुम्ने क्रममा। जय शम्भु जय शम्भु जय शम्भु। कता गयो मेरा साथीभाइहरू? अहिलेसम्म आएको छैन।
केमा राम्रो आएन?
ल उता कस्तो राम्रो छ, उता उता जाउँ न।
फोटो खिच्ने होइन, कस्तो राम्रो फोटो आयो क्या।
ल जाऊ कुनमा खिच्नु।
यिनले आज हामीलाई पुरा के अरे भाइरल हुन्छ तिम्रो भिडियो यो।
ल कहाँ यहाँ खिच्ने?
ल ल गर्छु ल भाइरल मान्छे भयो।
जाऊ जाऊ।
ल ल होइन तिमी त्यहाँ जाऊ, त्यो तिम्रोबाट खिचिदिन्छु।
सो हाम्रो चाहिँ फोटो सेसन पनि सकियो होइन, अब हामी जाँदैछौँ। यहाँ हेर्नु न, यहाँ राधाकृष्णको फ्लावर छ के, त्यहाँ खिच्नु न भने।
घुस्न जान्थ्यो मान्छे घटा। ल
ए तिनीहरू निक्लिहाल्छ त नि। सो गाइज ऊ मेरो सानो भाइहरू भेटेँ मैले चाहिँ पशुपतिमा नि।
भ्लगरहरू युट्युबमा आउँछ हामी। सब्सक्राइबर हामी उहाँको।
तिम्रो नाम के हो भाइ भन त?
कुशल तामाङ, सुशान्त तामाङ।
तिम्रो सुशान्त तामाङ हो। ल यो युट्युबमा आउँछ है त, हेर के छ मेरो थाहा छ? हस् मात्र भनेर हुन्छ, थाहा छैन होइन? Ritha travels blog, Ritha travels blog, RITHA Ritha भइहाल्यो, ट्राभल्स ब्लग है।
सोध्नुपर्छ।
त्यसमा सब्सक्राइब गर। उहाँहरू चाहिँ मेरो सानो सब्सक्राइबर भेटेँ। घर कहाँ भाइ तिम्रो?
हाम्रो ओखलढुङ्गा,
ओखलढुङ्गा। अनि यहाँ कहाँ बस्छौ?
ओखलढुङ्गा चोक, सरस्वती नगर,
चोक। ए अनि यहाँ कोसँग आएको?
मम्मीहरूसँग।
मम्मीहरूसँग आएको। ल इन्जोय गर है त पशुपति।
हस् हस् दिदी।
उहाँ चाहिँ नयाँ सब्सक्राइबर हुनुहुन्छ, उहाँ सानो भाइको मम्मी हुनुहुन्छ होला सायद। मेरो भिडियो बनाइदिने मान्छे गायब।
लाउ अब कहाँ
यहाँ टिकटक बनाइदेऊ न भने। सो साथीहरू हाम्रो चाहिँ यहाँ फोटो सेसन पनि सकिसक्यो। अनि अब हामी चाहिँ भित्र फोटो सेसन र टिकटक सेसन पनि सबै सकिसकेको छ। अब हामी चाहिँ साथीहरूसँग एकचोटि बाहिर दर्शन गरेर आऊँ भनेको। खोइ दर्शन यताबाट होला दर्शन त यार। के हो आमा होम गरिरहेको रहेछ त त्यहाँ।
यहाँनिर नि 7-8वटा कोटी हुन लागिरहेको छ कि।
अँ ओ हेर्नु जाउँ न, मैले हेरेको छैन कोटी होम।
7 तिम्रो हजुरबा यही नै हो कि?
यो त हेर्नु न त्यहाँ होम साथीहरू होम हेरौँ ल।
7-8वटा छ होइन?
अँ यहाँ साथीहरू होम लागिरहेको छ, म तपाईँलाई देखाउँछु ल।
यो हवन कुण्डमा बाबाको आसन अगाडि सिधा तपाईँहरू नउभिदिनु होला, बसिदिनु होला, बसेर सहयोग गर्नु होला, किनभने त्यसको महत्त्व अर्कै छ।
उता कता
सबै बसिदिनु होला, बसेर सहयोग गर्नु होला र सबै ढोका खुल्ला गरिदिनु होला। भित्र आउने साथीहरूलाई स्वयंसेवक साथीहरूले सहयोग गरिदिनु होला, सहजीकरण गरिदिनु होला भित्र आउन चाहने भक्तजनहरूलाई।
म एक राउन्ड लाएर आउँछु, भिडियो बनाएर आउँछु। ल भित्र जान मिल्छ?
मिल्छ दिदी, जुत्ता चप्पल खोल्नु पर्यो यो साइडमा राख्नु।
बाबाको आसन पछाडि धेरै भिडभाड नगरिदिनु होला, किनभने त्यहाँ असहज हुन्छ उहाँलाई काम गर्न पनि, हवन गर्नका लागि।
चप्पल खोलेर आइदिएर बस्दिनु होला है।
त्यसैले तपाईँहरूले पछाडि धेरै भिडभाड नगरिदिनु होला, अलि साइड लागेर बसिदिनु हुन म अनुरोध गर्दछु सबै भक्तजनहरूलाई। कृपया बाबाको वरिपरि भिडभाड नगरिदिनु होला, बसिदिनु होला तपाईँहरू। बाहिर रहनुभएका भक्तजनहरू तपाईँहरू सबै भित्र आउन सक्नुहुन्छ र बाहिर रहनुभएका भक्तजनहरूले भित्र आउनलाई कुनै समस्या छैन, हाम्रा स्वयंसेवक साथीहरूले सहजीकरण गर्नुहोला र भित्र हुनुभएका सबैजना भक्तजनहरू बसिदिनु होला कृपया। र बाबाको आसन अगाडि चाहिँ कृपया भर्सक नउभिदिनु होला।
सो गाइज यहाँ चाहिँ बाबाले कोटी होम गर्नुभएको छ। यो चाहिँ खोर्सानीको हो, खोर्सानी हाल्दो रहेछ है। अन्त खोर्सानी हो, मलाई थाहा थिएन। कस्तो यो कति कोटी होम रे दिदी? कति कोटी होम भयो? खै कति कोटी, 32 कोटी कति कोटीको। सो साथीहरू यहाँ चाहिँ हाम्रो बाबाले होम गरिरहनु भएको छ। यो कति कोटी लागिरहेको छ। ओ my God.
हवन कार्य सुरु भइसकेको छ।
यो हवनका विशेषताहरू तपाईहरुलाई पक्कै पनि थाहा छ।
ओइ कपाल पनि लागेको छैन।
श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाले तपाईहरूको दुःख कष्ट निदान होस्, सन्तान सुख, सन्तान वृद्धि, गृह शान्ति, अतिवृष्टि शान्ति, अनावृष्टि शान्ति, श्री प्राप्ति, धनधान्य लाभ, रोग निवारण, आरोग्य प्राप्ति, मनोकामना सिद्धि, राष्ट्र कल्याण र विश्व कल्याणका निम्ति यो हवन भइरहेको छ। बाबाले तपाई हाम्रा सबै कष्टहरू निदान हुन् भन्ने कामना गर्दै यो कष्ट उठाउनु भएको छ। त्यसै कष्ट सङ्कटहरू मोचन होस्, ती सङ्कटहरूबाट पार पाइयोस् र तपाईँहरू बसिदिनु हुन अनुरोध गर्दछु।
गाइस खोर्सानी पो होम गरिरहेको छ त,
र बाबाको आसन अगाडि भरसक नउभिदिन म
कति धेरै खोर्सानी नै खोर्सानी छ यार।
उयो के
साथीहरूलाई अनुरोध गर्दछु,
के
यो के हो भने नि, यो अस्ति हाम्रो त्यो पोहोर पोहोर परार प्लेन क्र्यास भएर मरेको छैन हाम्रो नेपालमा कति, अब काली के के भयो, काली के भयो हो, तिनीहरूको नामहरूमै होम गरे हो क्या।
भक्तजनहरूलाई सबैजना शान्त भएर बसिदिनु हुन अनुरोध गर्दछु।
होम गरेको पुराण लागेको छ नि ठाउँ ठाउँमा, तिनीहरूको नामहरूमा के होला मलाई थाहा
अनि खोर्सानी पनि हाल्दो रहेछ त। अनि त्यो तपाईँको भन्नुहुन्छ भने त्यो ग्लोभ्स ग्लोभ्स केही नलाइकन त्यो पनि रातो सुकेको खोर्सानी यत्रो लामो त्यो पिरोवाला। ओ my God, हातैले गोराम गोराम दिइरहेको छ यार।
यार।
डेन्जर लाग्यो मलाई। कति यो बाबा त डर हुनुहुँदो रहेछ। अनि के बोल्यो, जप्या हो कि के हो मात्र गरेको सुनिन्छ, खतरा लाग्यो यार। 32 कोटी होम कि के होम रे? 32 कोटी के अरे?
टाइममा एकदमै टाइममा के बरु राति नै बेलुकै पकाइदिन्छु क्या उँधो खाजा, अनि ठिक परेर त जान्छन् उनीहरू होइन।
कोटी होम के कोटी होम
तर म अहिलेसम्म
सो गाइस सुनिहाल्नुभयो नि, कति धेरै देखिहाल्नुभयो, कति धेरै होम गरिरहनु भएको छ। यहाँ गौमाता छ।
ओइ अर्को सोमबार हामी कहाँ जाने भन त एकपल्ट। ओइ कहाँ हो त्यो?
अनन्तेश्वर सालघारी कहाँ जाने?
सल्लाहघारी हो, सालघारी होइन सल्लाहघारी।
सल्लाघारी
ऊ त भिडियो बनाउन एउटा त्यो मात्र उता मात्र भिडियो बनाएर मलाई पठाइदिनु न यार।
अनन्तेश्वर खतरा छ अरे त नि।
त्यो
सो गाइस हामीहरू चाहिँ होइन त्यहाँ 32 कोटी होम सोम गरेर हेरेर पनि अनि फोटो सेसनहरू पनि गरेर पनि फर्किनेवालामा छौँ। रातिको 8 कति बजिसकेको छ। अब घर पनि जानुपर्ने हुन्छ, टेन्सन हुन्छ होइन।
यिनीहरू सुरु सुरु गरेर तिमी कोसँग बोल्दैछौ अरे?
लुगा झन् टाइट भएर बर्बाद भएको।
बोयफ्रेन्डसँग बोलेको खुसु खुसु एक्लै एक्लै
म एक्लै बोल्दैछु, दुईजना जोडी आफ्नै धुनमा, म आफ्नै मगनमा।
मस्त मगनमा
हामीलाई केलाई चाहियो धन, हामी आफ्नै मनमा।
रुक न, घुम्ने बेला पनि मैले मिसाउँदैछु हाम्रो ग्रुपमा। हामी एउटा फ्राइडे नाइट स्टे गर्न जान लाग्यो
जाम है, राइडिङमा खतरा हुन्छ नि यार,
अस्ति त जान्न भनेर खुब चम्की, अहिले जान्छ
जाने नि।
छोरो लिएर जाने भएको छु क्या म।
छोरालाई ह्याङ हुन्छ, छोरी मान्छे छोरी मान्छे झन्
होइन सानो पुन्टे जाने भनेको पुन्टे त लानुपर्छ।
हुँदैन, बच्चा लानु हुँदैन।
को पुन्टे पुन्टे न पुन्टे, हामी मात्रै जाने हो चिल मार्नलाई यार, चिल मार्न जाने, चिल चिल।
कता हो त?
कताबाट जाने हो? सो साथीहरू देखिहाल्नुभयो पशुपति एरिया क्षेत्र। अब हामी जाने बेलामा छौँ घर। दर्शन सर्शन पनि भइहाल्यो होइन, यहाँनिर केही छैन। अब आरती चाहिँ हेर्न पाइएन, केही छैन, लाइटको कमीले गर्दाखेरि त्यस्तो भइहाल्यो। 32 कोटी होम लगाएको रहेछ, थाहा भइहाल्यो हजुरहरूलाई। जुन चाहिँ कि त्यो हुन्छ नि, जुन अकासमा प्लेन क्र्यासहरू मरेर दुर्घटनाहरू भएर तिनीहरू बितेका हुन्छन् नि, हो उनीहरूको नाममा चाहिँ के भन्छ भने लगाएको रहेछ कि, होम लगाएको रहेछ। त्यही भएर मलाई त थाहा थिएन, त्यही भएर म फर्स्ट टाइम चाहिँ यो पहिलो साउनको तेस्रो सोमबार पनि सकिएर, तेस्रो सोमबार सकिएर चाहिँ म चाहिँ यसो बेलुकाखेर दर्शन गर्न घुम्न ओर्न आएको हेर्नलाई। ओ प्रसाद खान जाऊँ न।
गर्न पनि सकिँदैन।
ओ प्रसाद खान, प्रसाद त छुटाउनु हुँदैन यार गाइस, प्रसाद छुटाउनु हुँदैन भगवान्को। सो अब हामी चाहिँ पहिला प्रसाद खान्छौँ। कहाँबाट लाइन हो? प्रसाद खान पाइने भयो, भाग्यमानी रहेछौँ हामीहरू। कताबाट हो लाइन? यहाँबाट हो लाइन?
हामी यहाँ पशुपतिमा
पेपर ए यहाँबाटै भयो हुन्छ त। सो गाइस हामीलाई चाहिँ यहाँ टपरी दिइसक्नुभयो।
हामी प्रसादी खाँदैछौँ।
उहाँ प्रसादी, तिमी प्रसादी खान्न अरे? खै हुँदैन।
यसमा खाऊँ न, हुन्न? ए हुँदैन, दिन्न नि
हुन्छ हौ,
हुन्न भने मैले लिएँ।
हुन्छ देऊ न उता, त्यत्रो कसले खाने हो?
धेरै चाहिँदैन कि, थोरै भयो हुन्छ हामीलाई।
Thank you.
एउटै भए पुग्छ क्या हामीलाई।
प्रसाद दिइसक्नु आऊ तिम्रो म यहीँ खाऊँ। सो मैले चाहिँ फाइनली हाम्रो पशुपति मन्दिरको प्रसाद पाइसकेको छु।
यतापट्टि आएर खाइदिनु थिएँ, त्यहाँ भिड नगर्नु त, यतापट्टि हो, त्यहाँ लाइन पनि एकै ठाउँ भयो, तपाईँहरू पनि एकै ठाउँ।
भाइले चाहिँ जय शम्भु।
देखाउँदै।
ल भन के को प्रसाद हो यो?
यो चाहिँ हाम्रो यो कोटी होम लागेको छ पशुपतिमा, साउन महिनामा लाग्छ, त्यसको प्रसादी हो। हजुरहरूलाई पनि खानुहोस्।
कस्तो छ? खतरा छ है। मेरो कसले पक्रिदिने त?
म देखाउँछु।
बाहिर नफ्याँकिदिनु।
तिमी एउटा हातमा पक्र न, हामी देखाउँदै तिमीलाई खुवाउँदै गर्छौँ बरु। त्यसपछि त सबैलाई आयो नि त।
मिठो छ है तर। ए ल, यस्तो पनि गर्छु म।
घिउ हालेर
ए अँ, त्यसो चाहिँ गाउँ पर्छ त दुख्नु हुँदैन, प्रसाद दुख्नु हुँदैन, घिउ खाँदिनँ क्या।
पानी त यो
पानी पनि पानी
है, मलाई घिउ खानै ऊ हुन्छ क्या। हुन्छ, म घिउ खानै सक्दिनँ क्या,
पानी पाउनु सक्छ।
नदेखेर हो।
ए सरहरू उता गएर नगरिदिनुहोस् है, प्रसाद दिइसक्नुभयो यता।
मलाई चाहिँ घिउ एकदम एलर्जी छ, म बच्चैबाट घिउ खाँदिनँ। अनि घिउको स्मेलले हुन्छ क्या, प्रसाद भन्ने खाइहाल्यो त्यो बल्ल बल्ल होइन, थुक्नु भएन प्रसाद भन्ने चिज। जबरजस्ती मैले निहालिहालेँ क्या। क्या भयो?
तिमीले खानु
डस्टबिन त्यो ठाउँ डस्टबिन त यति रहेछ। ल यतैबाट जाउँ। घिउले मेरो मुख कस्तो बनाइदियो।
जमाऊ।
म बच्चैबाट नखाएको के,
हजुर, यहाँबाट निस्किनु ननिस्किने।
त्यतैबाट। ल त जाऊँ साथीहरू, जाऊँ। गाइज मेरो मुख
अँ
लास्टै
ए त भाइरल अब।
भाइरल भनेर होइन,
अस्ति तिमीले त्यो हिजो त हालिदियौ नि, कति पानीपुरी खाएको, कति पानीपुरी खाएको भन्ने वाला क्या।
म फेरि म त देखाइदिइहाल्छु।
कसम अलरेडी छु, पर्दैन।
कहाँ केमा पहिला फेस देखाउनु त, देखाउनु न नि।
प्रसाद बाहिर राख्ने
7 स्टार सेक्युरिटी हुनुहुँदो रहेछ उहाँ। Bye bye. So guys उहाँले चाहिँ हामीलाई होइन जिस्काउँदै हुनुहुन्छ, म चाहिँ अलरेडी तपाईँको टिकटकमा फ्रेन्ड छु, हुँदैन मेरो भिडियो ननिकाल्नु भन्दै यो टिकटकमा जाँदैन। अनि उहाँलाई थाहा छैन यो चाहिँ जान्छ केमा, युट्युबमा जान्छ, लास्ट हुन्छ। साथीहरू मलाई चाहिँ घिउले एकदमै एलर्जी छ क्या, मलाई टाउको दुख्न थालिहाल्यो, कस्तो भित्रैबाट ऊ हुन्छ। अनि त्यो खाएपछि त म कस्तो भयो साथीहरू, अब भन्दा मान्छे छक्क पर्छ है। तर मलाई चाहिँ घिउ चाहिँ म बच्चैबाट हो क्या, यस्तो घिउ मन नपराउने नखाने, खै के भएको हो? अरूले त कस्तो मजाले खान्छ होइन, घिउ नखाए पनि अनुहार हेर्न नि यहाँ कति धेरै मोटो ह्या भनेर राई मजाले हो, चाँचेको मान्छे धेरै खाएर पैसा धेरै खाएर घिउ नखाए पनि हेर्नु अनुहार। अनि है जस्ट किडिङ रे क्या। ओ यार हाम्रो स्टेसन, स्कुटी स्टेसन उता घर हाम्रो साधन छ दाइ।
साधन छ।
हजुर धन्यवाद।
ओके, धन्यवाद।
उहाँको त किन्नु हुनुहुन्थ्यो। सो ल
बाइकसँगै ल्याएर दिनुहोस् ल, पैसा अगाडि काटिरहेको छ है, चेक गर्छ के, बाइक लिएर आउनुहोस्।
हजुर चेक अगाडि लिनुहुन्न?
नयाँ सिस्टम नदिकन भाग्यौँ भने
तपाईँको त्यहाँ भिडियोमा आइरहेको छ,
म भागिदिन्छु
तपाईँकै भिडियोमा फेमस भइन्छ हामी।
हो।
हो
तर तपाईँले मास्क लाउनु भएको छ,
भयो, म फेमस हुन्छ फेरि भरे।
त्यही भएर
तपाईँको भन्दा धेरै लाइक मेरो आयो भने के गर्नु?
डेन्जर भयो।
दुइटैको भन्दा हेलमेट मेरो भाइ।
हजुर, तपाईँहरूको पनि बनाइदिन।
लाइभ आइरहेको छ क्या यहाँ?
लाइभ चलिरहेछ।
कति हो भाइ?
हाम्रो दाईहरू पशुपति परिसरमा चिया खाइरहनु भएको छ। यहाँ मोटरसाइकलको पार्किङमा हामी उभिरहेछौँ। हाम्रो दाईहरू लजाइरहनु भएको छ, उता फर्क्या फर्क्या गरिरहनु भएको छ। मैले तै पनि तपाईँलाई देखाइसकेँ, मिल्दैन? पुरा ह्यान्डसम टिलिक्कै
यस्तो पाराले त
नसकिने हो होइन?
भइहाल्यो नि त।
कहाँ गएर रात परिसक्यो यार। उहाँ चाहिँ पुरा के भन्छ नि यहाँ तौलाएर। मैले तपाईँलाई अघि देखिसकेको तपाईँको फेस रिभिल। कहाँ गयो हाम्रो स्कुटी बाल्ने? म चाहिँ साथीलाई खोजिरहेको छु साथीहरू। उहाँले चाहिँ पैसा उठाउनु हुँदो रहेछ होइन। यस आउँदैछिन् मेरो साथीहरू। सो अब चाहिँ हामीहरू फाइनली
दिएको होइन अहिले लुगा लगाएको कि
होइन, रोक्यो भने लाग्छ पैसा। हो र? पैसा दिएको निस्किहाल्नु पर्यो। ए नेपालको कानुन
छोडेर जाने भन्छन् होइन।
5 रुपियाँ रोकेको 20 रुपियाँ होइन दिदी?
20 रुपियाँ लियो, धाँधली भयो, हुँदैन।
अनि
आशिका तामाङलाई बोलाउनुपर्छ अब। दाइ, आशिका तामाङ कता हुनुहुन्छ? फोन नम्बर खोजिहाल्नु पर्यो भाइ। यो भएन, यो के हो? लुटतन्त्र हो भन्ने। यो लुटतन्त्र। हेलो, छिटो आउनु। त्यो बाटोमा उभिएर गफ गरे रात परिसक्यो। हेर त यो दुइटाको गफ अहिले नसकेको रात परेको थाहा छैन।
अनि लाइभ बसेर कति डलर झरिसक्यो त अनि?
ए तपाईँले गर्ने नै साध्य छैन, तपाईँ गर्नै सक्नुहुन्न। आइन आइन हाम्रा
पैसा देऊ
यहाँ दाइ हुनुहुन्छ। यी दाइ ए तपाईँ हो?
यहाँ दाइ पनि हो,
ए भ्लग गर्दा गर्दा पैसा लिन बिर्सेला केटा हो,
कति हो? हजुर
भ्लगमा आउँछु भनेर होइन?
कति रे?
पैसा लिन त नभुलो।
उता लिइदिनु।
20 20 20 20। उहाँको पनि काटिदिनु त, एउटै एकै ठाउँ त हो। तपाईँको दिइसकेँ मैले। भइसक्यो भइसक्यो, आउनु। मेरो 1 मिलियन, तपाईँसित मिलियन 1।
भाइरल हो।
भोलि आउँछ यो युट्युबमा, सब्सक्राइब गर्नु होला। अनुहार हेरेर भए पनि सब्सक्राइब। यो टेक्न उयो गरेकै छैन क्या। ल बाई बाई, सब्सक्राइब गर्नु त्यहाँ। गरेन भने अहिले भरे आइसक्रिम लिएर आउँछु, 20 रुपियाँ तिरेको। कसो हो? ल हामी घर कता जाने हो? सो गाइज, मैले चाहिँ साथीलाई अब यहाँसम्म छोडिदिइसकेँ। अब म चाहिँ जान्छु बाटो लागेर।
यिनले मलाई यहाँसम्म छोडिदिनु गाइज होइन, यिनी जान्छन्, म छोराछोरीलाई बर्गर लिएर जान्छु।
अब यिनी बर्गर लिएर घर जान्छु।
ल bye
Bye bye bye bye bye, जाऊ तिमी, By, Tata Tata.
bye darling, bye.
त्यो साथीहरू, म चाहिँ तपाईँलाई एकैचोटि घरमा पुगेर अलिकति बाँकी क्लिप गर्छु ल, किनकि बाटोमा भ्लग बनाउने भिडियो खिच्न मिल्दैन। त्यही भएर म स्कुटी हाँकेर सटासट पहिला घर जान्छु है।
सो गाइज, फाइनली म चाहिँ रुम पनि आइसकेको छु है। अनुहारको गति यस्तो भइसकेको छ।
टिका पनि अझै राम्रै रहेछ। एनिवे, अब चाहिँ म के गर्छु भने हात खुट्टा मुख धुन्छु अनि सरसफाइ गर्छु अनि फ्रेस हुन्छु अनि सुत्छु मेरो डेली रुटिन गरेर। सो आजको पशुपतिनाथले सबैजना मेरो चिन्नु नचिन्नु हुने साथीभाइलाई सबैलाई रक्षा गरून्। र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा भनिदिनु होला। र आजलाई यति नै साथीहरू, म छुट्टिन चाहेँ। यहाँ पिम्पल पनि आएछ, एनिवे केही छैन। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe, bell icon दाब्न नबिर्सिनु होला। Bye bye, good night.